नमस्कार, हिन्दूज टिभी को प्रेम विथ पब्लिकमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेम चन्द्र। सधैँ चाहिँ आज पनि एउटा नयाँ विषयवस्तु उठान गर्ने प्रयास र त्यही अन्तर्गत अहिले हामी पुगेछौँ नेपाल भारतको सिमाना, जो नगराइन नगरपालिकाको जटी भन्ने बोर्डरमा। एकातिर जनपद प्रहरीको कार्यालय छ, अर्कोतिर सशस्त्र प्रहरीको यहाँ डीएसपी को क्याम्प छ र यो सुरक्षा घेराको बीचमा यो पसल एउटा व्यवसायी व्यवसाय गरेर बसेका छन्। त्यो विनायक इन्टरप्राइजेस भन्ने नगराइन नगरपालिका 2 का एउटा युवाले खोलेर आफ्नो व्यवसाय चलाएका छन्। तर यो व्यवसाय चलाउनमा कहाँ बाधक बन्यो, को बाधक बन्यो, यसको खोजी हामी गर्दैछौँ। किन आज यो पसलमा पसल चलाएर बस्ने युवा नवीन कुमार झा भन्ने त्रसित बनेका छन्, उनलाई ज्यानमार्ने धम्की दिएको छ। कसले दियो धम्की, खोजी हुँदैछ। उहाँले प्रहरीलाई जानकारी गराइसक्नु भएछ, सशस्त्रलाई जानकारी भइसकेछ, तर पनि अहिलेसम्म समातिएको छैन त्यो धम्काउने व्यक्ति। पत्राचार गरेर उहाँको पसलको छेउमा यही किनारमा म देखाउला यसको डिटेल लेखिएको छ, नवीन झा, हिन्दीमा लेखिएको छ, नवीन झा अगर तुम अपना दुकान बंद नहीं किया तो इसका परिणाम बहुत बुरा होगा। दारू माफिया नेपाल भारत हल्का मत लेना। एकातिर भारत पाकिस्तानसँग जुझ्दैछ, अर्कोतिर नेपालमा आएर हिन्दी भाषामा लेखेको यो पत्रले कहीँ न कहीँ बताइरहेछ कि पत्राचार गर्ने व्यक्ति, धम्काउने व्यक्ति कहीँ न कहीँ भारतबाट आएको हुनुपर्छ। भारतको व्यवसायी होस् या भारतको गुन्डा होस्, तर भारतबाट आएको व्यक्तिले यस्तो गरेको होला। नेपालको भएको भए त्यो पक्कै पनि नेपालीमा लेख्ने थियो होला या मैथिलीमा लेख्ने थियो होला। यो सरहद भनिन्छ, बोर्डर वारीलाई सरहद, पारीलाई मुगलान भन्ने गरिन्छ। त्यहाँ हिन्दी भाषाको प्रचलन बढी छ। आज बताइदिउँ कि भारतमा गएर यहाँका मान्छेहरू असम पन्जाबमा गएर जीविकोपार्जन गर्थे विगतमा। आज यहाँका युवा विदेश जानुको सट्टा आफ्नै गाउँमा बसेर स्वरोजगार गरेर जीविकोपार्जन गर्दैछन्। एउटा गरिबको छोराछोरी आफ्नै ठाउँमा जीविकोपार्जन गर्ने पाउने कि नपाउने, र यही कुराहरूलाई विश्लेषण गर्दै हामी आज प्रेम विथ पब्लिकमा यहाँलाई हामी वास्तविकता देखाउने प्रयास गर्छौँ। र ती गलत विचारधारा बोकेको व्यक्ति जसले धम्काउन खोज्दैछ एउटा व्यवसायीलाई, त्यो व्यक्तिलाई खोज्ने प्रयास पनि यही मार्फत हामी गर्न यहाँको जिल्ला प्रहरीको एसपी साहबलाई, यहाँको प्रदेशको डीआईजीलाई र राष्ट्रको आइजिपीलाई हामी आग्रह गर्न चाहन्छौँ। घटना भइसकेपछि आउने प्रहरी घटनाभन्दा पहिले सतर्क हुनुपर्छ। एउटा आम नागरिकलाई स्वतन्त्रता छ व्यवसाय गर्ने, प्यान नम्बर लिएर भ्याट नम्बर लिएर यो व्यवसाय गर्ने व्यवसायीहरूलाई यदि देशमा स्वरोजगार गर्न दिएन भने आखिर उसको अन्तिम लक्ष्य के होला? कतार मलेसिया गएर दिनभरि 51 डिग्री सेल्सियस तापक्रममा परिश्रम गर्ने र त्यसको विकल्प आफ्नै देशमा स्वरोजगारको नारा दिन्छ राष्ट्रका विभिन्न दलहरूले। दलको मात्रै होइन, सरकारकै नारा छ त्यो स्वरोजगार सिर्जना गर्ने। तर यहाँ के अवस्था त्यस्तो छ? आज किन नवीन कुमार झालाई थर्काइएको हो, धम्काइएको छ र को हो धम्काउने? एकातिर पाकिस्तानसँग जुझ्दै गरेको भारत, अर्कोतिर यहाँ नेपाललाई के सानो देश हो भन्ने हप्काउँदै गरेको भारतका ती नागरिक, तिनलाई खोजी कसले गर्देला? यहाँ निर्बाध रूपले भारतबाट आएर यहाँबाट रक्सी खाएर गइरहेका हुन्छन्। रक्सी खाने मात्र होइन, यहाँ रक्सीको व्यवसाय जहाँ दसगजा क्षेत्र भन्छ त्यहाँबाट खुला रूपले रक्सीको व्यापार भइरहेको छ। त्यहाँबाट दिनहुँ करोडौँको रक्सी भारत जाने गर्छ। त्यसलाई हेर्ने हाम्रो कानुन कहाँ मरेको होला? ती कानुनका रक्षकहरू के गरिरहेछन् अहिले? त्यसलाई कहिले नियन्त्रणमा ल्याउने? बोर्डर छेउमा 10 गजामा बसेर रक्सी भारत सप्लाई गर्नेहरूलाई नियन्त्रण गर्न नसक्नेले यसरी एउटा सामान्य कर तिरेर बनाएको यो पसल, यसको म वास्तविक स्वरूप पनि देखाउँछु। ठुलो पसल होइन, यो सानो एउटा व्यवसाय हो र यो व्यवसाय चलाउनमा बाधक को को बन्दैछ र प्रशासन किन मौन छ यसमा? अहिलेसम्म आज यो लगभग 12 घन्टा हुन लाग्यो यो टाँसिएको, अहिलेसम्म हटाएका छैनन्। त्यो पनि देखाउला र यहाँ व्यवसायी कति चिन्तित छन् उहाँसँग पनि भनौला। हेर्दै राख्नुहोला। यहाँ म देखाउँदैछु यो पत्र जुन लेखिएको छ, नवीन झा।
अगर तुम अपना दुकान बंद नहीं किया तो इसका परिणाम बहुत बुरा होगा। दारू माफिया नेपाल भारत हल्का मत लेना। अब यो नेपाल भारतको दारू माफियाले लेखे हो या नवीन झालाई दारू माफिया भन्न खोजिएको हो? कसले लेखेको? यहाँ अरू पनि रक्सी पसलहरू छ जहाँबाट रक्सी भारत जाने गर्छ या यहाँका उपभोक्ताहरूले किन्ने गर्छन्। हामी यो पसलको विभिन्न स्वरूप यहाँलाई कस्तो ठाउँमा छ यतापट्टिको भागमा देखाइरहेको छु। यो भारत जाने बाटो र यो बाटोको 50 मिटर मात्रै टाढा यहाँबाट सशस्त्र प्रहरीको क्याम्प छ, जसमा 27 जनाको करिबमा सशस्त्र प्रहरीहरू बस्छन्। यहाँबाट जुन त्यो घर देखिन्छ त्यो घरमा सशस्त्र प्रहरीको बास छ। यसैको बाटोको देब्रेपट्टि लगभग 30 मिटर पर जनपद प्रहरीको प्रहरी चौकी र त्यहाँ पनि जानकारी गराइसकेको छ। यहाँ हामीसँग व्यवसायी नवीन झा हुनुहुन्छ। नवीनजी, तपाईँको पसलमा यो झुन्ड्याइएको पत्र कति बेला झुन्ड्याइएको हो?
राति दुनियाँलाई एक दिन पहिला त्यो मलाई थाहा भएन, आज म बिहान हेरेको छु।
आज बिहान तपाईँ आउँदा पसलमा यो राखिएको थियो। तपाईँ कहिलेदेखि यो व्यवसाय गर्नुभयो?
मोटामोटी 5-6 सालदेखि।
5-6 वर्षदेखि तपाईँ यही बेच्नुहुन्छ काउन्टरबाट।
त्यो काउन्टर।
तपाईँ भारत पनि सप्लाई गर्नुहुन्छ रक्सी?
छैन छैन।
गर्नुहुन्न, तर यो बजारबाट त भारत गइरहेको हुन्छ रक्सी।
त्यो त गएर चाहिँ अब मान्छे लिएर अब जहाँ पनि लिएर जान्छ, त्यसको कुनै
यहाँबाट तपाईँबाट लिएर जान्छ, तपाईँलाई त्यसको जिम्मेवारी छैन।
त्यसको जिम्मेवारी केही पनि छैन।
यो थ्रेट पछि कतिको डर लागेछ तपाईँलाई?
डर त डरै हो, ज्यानको डर, दोकानको डर, व्यवसायको डर।
ज्यानको डर लागेछ, व्यवसायको डर। अनि के गर्नुभएछ यसको लागि?
त्यसको लागि त प्रशासनहरूलाई भनेको छु कि अहिलेसम्म केही पहल भएको छैन।
प्रहरीलाई तपाईँले यसको जानकारी गराउनु भयो?
सशस्त्र जनता दुईजना जानकारी दिइरहेको छु।
निवेदन दुवैलाई गरिसक्नु भएछ। के भन्नेछ उहाँहरूले?
उहाँहरूले भन्छ छानबिन गरिरहेको छु, अहिले त्यो कुनै प्रोसेसमा आउनु भएको छैन।
यो सशस्त्र र जनपद दुवैको बिचमा तपाईँको पसल छ, अनि यहाँ कतिको चनाको हुन्छ सशस्त्र प्रहरी र जनपद प्रहरी यहाँ रखवाली गर्नको लागि?
हजुर हजुर। अब कतिको छ त्यो त उहाँहरूलाई नै थाहा होला।
अनि तपाईँ आफ्नो पसलमा सिसी क्यामेरा लगाउनु भएछ,
सिसी क्यामेरा अहिले त्यति काम गरिरहेको छैन, पुरानो भइसकेको छ।
यहाँ प्रशासनको सिसी क्यामेरा छैन यो ठाउँ।
छैन छैन।